नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। जब जब मनसुन सुरु हुन्छ त्यसपछि सुरु हुन्छ विपद, कतै डुबान कतै कटान, बाढी पहिरो र यातायात पनि बन्द। प्रत्येक वर्ष नियमित दोहोरिने यस्ता विपदबारे सर्वसाधारण मानिसदेखि सरकार सबैलाई थाहा छ। नियम, बजेट र कार्यक्रम बनाउने निकायलाई थाहा नहुने त कुरै भएन। तर विपदबाट जोगिने र छेक्ने भन्दा पनि विपदलाई रोक्नेतर्फ ध्यान दिएको पाइँदैन। प्रकोपको अनुमान गर्न नसके पनि वर्षेनी भइरहने जोखिमलाई कम गर्न पक्कै पनि सकिन्छ। आजको समाचारमा 2 दिनदेखि जारी वर्षाले देशभर पुर्याएको क्षति र नागरिक अभिमत सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। गैरातीदेखिको अविरल वर्षाले देशका विभिन्न स्थानमा बाढी, डुबान र पहिरोबाट जनजीवन प्रभावित, उद्धार र पुनर्स्थापनाको काम जारी। प्रकोपका रूपमा फैलँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम, सावधानी अपनाउन चिकित्सकको सुझाव। प्राधिकरणको नयाँ नियमका कारण कर्णालीका हिमाली जिल्लाको उडान तालिका प्रभावित। हिमाली क्षेत्रमा यो नियम व्यवहारिक नभएको यात्रुहरूको भनाई। चीनको अन्न भण्डार भनिने उत्तरी क्षेत्रमा वर्षापछिको बाढीबाट ठूलो क्षति, कम्तीमा 90,000 भन्दा बढी क्षेत्रफलको अन्नबाली सकाप। र जमैकालाई हराउँदै कोलम्बिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, फ्रान्स र मोरक्को बीचको खेल जारी। समाचार अब विस्तारमा। गैरातीदेखिको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, डुबान र पहिरोबाट जनजीवन प्रभावित भएको छ। देशका विभिन्न स्थानमा भारी वर्षाका कारण सडक, घर, विद्यालय क्षेत्र जलमग्न हुँदा जनजीवन प्रभावित भएको हो। बर्दियामा बाढी र डुबानका कारण 112 घर प्रभावित भएका छन्। 2 दिनदेखि लगातार परेको अविरल वर्षाका कारण नदी तथा खोलामा आएको बाढी र डुबानका कारण ठाकुरबाबा नगरपालिका क्षेत्रमा मात्र 112 घर प्रभावित भएका हुन्। आपतकालीन सञ्चालन केन्द्रका अनुसार ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 मा 45 घर, वडा नम्बर 6 मा 17 घर र वडा नम्बर 7 मा 50 घर धुरी गरी जम्मा 112 घरधुरीमा बाढी र डुबान भई प्रभावित भएका छन्। बाढी र डुबान प्रभावित क्षेत्रमा रहेका नागरिकलाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको नगरपालिकाका प्रमुख तिलक लम्सालले बताउनुभयो। वर्षाले सुदूरपश्चिमका तराईका जिल्ला कैलाली र कञ्चनपुरका विभिन्न नदी तथा खोलामा आएका बाढीले मानिसहरू प्रभावित भएका छन्। अविरल वर्षासँगैको बाढीका कारण कैलालीको कैलारी गाउँपालिका 5 र बसन्ता क्षेत्रका करिब 250 घर परिवार विस्थापित भएका छन्। घरभित्र बाढी पसेपछि उनीहरूलाई सुरक्षा निकाय र स्थानीयहरूले उद्धार गरी सुरक्षित स्थानमा राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो। सुरक्षाकर्मीले बाढीमा फँसेका गोदावरीका 6 जना स्थानीयलाई पनि उद्धार गरेको छ। प्रसिद्ध धार्मिक स्थल गोदावरी धामका विभिन्न भौतिक संरचनामा पनि क्षति पुगेको छ। यस्तै अविरल वर्षा भएपछि कञ्चनपुरमा 110वटा घरमा पानी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्दा कञ्चनपुरको पुनर्वास र कृष्णपुर नगरपालिकामा केही घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डागीले बताउनुभयो। प्रत्येक वर्ष दोहोरिने डुबान र कटानको समस्याले जनजीवन प्रभावित हुन्छ। थर दीर्घकालीन समाधानका लागि पर्याप्त प्रयास हुन सकेको देखिँदैन। त्यसैले आज हामीले डुबान र कटानको समस्या समाधानका लागि के गर्नु पर्ला भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हाम्रो प्रदेशमा हाल बाढी दिन प्रतिदिन बढेको अवस्था छ। यो बाढीले गर्दाखेरि हामीहरूलाई अब तपाईँ हाम्रो किसान दाजुभाइको पनि अब खेतीबाली नष्ट भएको अवस्था छ। बाटो घरमा घर समेतहरू पनि डुबानमा परेका छन्। यसलाई न्यूनीकरण गर्नको लागि उचित तरिकाले बाँध बाँध्नु पर्यो, ढल नाली निर्माण गर्नु पर्यो। सडकको छेउछाउमा रहेका नाली बुझिएको अवस्था छ, ती नाली खोलेर सफा गरेर उचित ढल निकास सडक निर्माण गरियो भने यो बाढीलाई न्यूनीकरण गर्न सकिन्छ।
बाढी पहिरो नियन्त्रण गर्नका लागि सरकारले गर्नुपर्ने पहलहरू जस्तो तपाईँको डुबान क्षेत्रहरू छन्, त्यो डुबान क्षेत्रमा रिटर्निङ वालहरू लगाउने, अनि गएर तपाईँको पहाडी क्षेत्रहरूमा रुख बिरुवाहरूलाई बढाउने, यसलाई संरक्षण गर्ने, त्यही।
पहिरोबाट हुने क्षति न्यूनीकरणको लागि बाढी पहिरो आउनुभन्दा अघि नै सरकारले जोखिम क्षेत्रको पहिचान गरी स्थानीयलाई पूर्व सूचना दिनुपर्दछ र साथै घर सडक निर्माण गर्दा ढल कटान गरी मात्र निर्माण गर्नुपर्दछ।
जुन सडकहरूमा हुन्छ नालीहरूलाई अलि व्यवस्थित गर्नु पर्यो। जहाँ पानीहरू जाम हुन्छ त्यसलाई चाहिँ अलि नगरपालिका स्थानीय तहले चाहिँ मिलेर चाहिँ खोल्नु पर्यो। जहाँ सिँचाइहरूलाई जहाँ व्यवस्थित गरेको छैन त्यहाँ सिँचाइहरूको नहरलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो। विशेष गरी यो सिँचाइ स्थानीय तह, प्रदेश तह र सङ्घ अन्तर्गतका जुन नहरहरू बनिरहेछन् यिनीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर काम गर्नु पर्यो।
अहिलेसम्म त ठिकै हो हैन, जे राहत चाहिन्छ त्यो त सरकारले पनि गरेको छ, जनताले पनि गरेको छ, समाजसेवीहरूले पनि त्यसमा सहयोग पुर्याइराखेको छ। तर यो सामान नै उपलब्ध गराइदिनु यो न्यूनीकरण हुँदैन यसरी। त्यसकारण चाहिँ नि यसलाई यो विपदा आउनु, यो बाढी र पहिरोले गर्दा, कटानले गर्दा, नदी कटानले गर्दा सबभन्दा धेरै राम्रो कुरा के हो भने यसलाई न्यूनीकरण गर्नलाई के के उपायहरू छन् त्यो उपायहरू गर्नु पर्यो सरकारले। खालि त्यो बाँड दिएर या कुनै कसैले केही पल्लीहरू दिइदिएर, टेन्टहरू दिइदिएर चाहिँ न्यूनीकरण हुने होइन। त्यस कारण त्यो न्यूनीकरण गर्नलाई जति उपायहरू छन् यसको कटानको लागि त्यो सबभन्दा जरुरी छ।
ठूलो वर्षाका कारण पहिरो खस्दा देशभर ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्ये पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। यस्तै दाङको घोराही लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहरमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पनि अवरुद्ध छ। भीमदत्त राजमार्गको खानी डाँडा र बुढीतोला क्षेत्रमा पहिरोले सडक भासिएपछि अवरुद्ध भएको हो। डडेलधुराको आलिताल गाउँपालिका 8 सुनखोलामा पहिरो झर्दा बुढर जोगबुढा भित्री सडक खण्ड अवरुद्ध भएको छ। प्युठानको माण्डवी गाउँपालिका 1 गर्जेनीमा पहिरो जाँदा भालुबाङ प्युठान रोल्पा सडक खण्ड अवरुद्ध रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 ड्याम साइटमा पहिरो झर्दा सिद्धार्थ राजमार्ग एकतर्फी बन्न पुगेको प्रहरीको भनाइ छ। ठाउँ ठाउँमा सडक बन्द भएकाले सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। देशभर आँखा पाक्ने रोग प्रकोपकै रूपमा फैलिएको छ। केही दिन यता रूपन्देही जिल्लाका सबैजसो स्थानमा पनि आँखा पाक्ने रोग प्रकोपको रूपमा फैलिएको हो। आँखाका बिरामीहरूको अस्पतालमा भिड देख्न सकिन्छ।
आँखा पाक्ने रोग लागेका बिरामीको संख्या अत्याधिक रूपमा बढेपछि भैरवास्थित लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान श्री रणअम्बिका शाह आँखा अस्पतालले छुट्टै क्लिनिक स्थापना गरी उपचार सुरु गरेको छ। अस्पतालले आँखा पाक्ने रोग लागेर आएका बिरामीहरूलाई एकै ठाउँबाट उपचार गर्नका लागि रेड I clinic सञ्चालन गरिएको अस्पतालका प्रमुख मेडिकल डाइरेक्टर डाक्टर ज्ञानेन्द्र लामिछानेले जानकारी दिनुभयो। हरेक बर्खायाममा पानी परेर रोकिएपछि आँखा पाक्ने समस्या आउने गरे पनि यस वर्ष भने धेरै ठाउँमा प्रकोपको रूपमा समस्या देखिएको डाक्टर लामिछानेको भनाइ छ।
हामीले चाहिँ रेड I clinic भनेर अलग्गै एउटा 115 नम्बर कोठा छुट्याएका छौँ। त्यसमा चाहिँ यो अहिले आँखा पाक्ने रोगको बिरामी मात्र हामीले हेरिरहेका छौँ, अरूसँग नमिसियोस् भनेर। अब यो चाहिँ कस्तो हुन्छ भने हरेक वर्ष चाहिँ यो सिजनलमा यतिखेर होइन, अब बर्खाको सिजनमा यो हुन्छ, तर कहिले चाहिँ थोरै मात्रामा देखिन्छ, कहिले चाहिँ यस्तो यो एकदम ऱ्यापिड रूपमा आउँछ होइन।
अस्पतालमा अहिले विगतको दिनको तुलनामा 4 गुणा बढी बिरामी आउने गरेको अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डेले जानकारी दिनुभयो। उहाँले आँखा पाक्ने रोग लागेका बिरामीको संख्या बढेपछि स्थापना गरिएको क्लिनिकमा मात्रै दैनिक 200 भन्दा बढी बिरामीको उपचार गर्ने गरेको जानकारी दिनुभयो।
दुई चार दिन विगतको समयमा भन्दा अहिले दुई चार दिन यतापट्टि आइसकेपछि आँखा पाक्ने रोगले गर्दा बिरामीहरूको सङ्ख्या ज्यादा नै बढेको छ र हाम्रो यो रेड I clinic भनेर हामीले जुन चाहिँ आँखा पाकेका बिरामीहरूको लागि चाहिँ छुट्टै सेवा दिएका छौँ, त्यसमा पनि दैनिक 200-300को सङ्ख्यामा चाहिँ बिरामीहरू आउने गर्नुभएको छ।
यो रोगको मुख्य लक्षण आँखामा चिप्रो लाग्ने, आँखा सुन्निने, चिलाउने, पोल्ने र रातो हुने आदि हुने गरेका छन्। यो भाइरल इन्फेक्सन हो। यसबाट धेरै आत्तिएर मनपरी रूपमा औषधिको प्रयोग नगर्न डाक्टर लामिछानेले सुझाव समेत दिनुभएको छ।
पाक्ने सिजन भए तापनि कहिले कहिले योसँग अरू रोग पनि मिसिएर आएको हुनसक्छ। एकपटक अल्छी नगरिकन नजिकको आँखा उपचार केन्द्र अथवा आँखा अस्पतालमा गएर परामर्श लिएर नेत्र विशेषज्ञको सुझावमा औषधि हाल्नुभयो भने फर्दर कम्प्लिकेसन हुनबाट पनि जोगिन्छ। हजुर।
चिकित्सकहरूले आँखा पाक्ने रोग लागेमा आँखा नमाड्न, पानी नछ्याप्न तथा जथाभावी औषधिको प्रयोग नगर्न र घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्न सुझाव दिएका छन्। आँखा पाक्ने रोग अहिले बालबालिकादेखि लिएर युवा तथा वयस्कहरूमा बढी मात्रामा देखिएको छ। विद्यालय, कलेज लगायतका धेरै भिडभाड हुने ठाउँहरूमा यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्न सक्ने हुँदा यसबाट सजग भएर आफ्नो काम गर्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
कैलालीको धनगढी उपमहानगरपालिकाले हरेक वडामा मासिक रूपमा सञ्चालन गर्दै आएको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट एक वर्षको अवधिमा 35,500 भन्दा बढी मानिसले उपचार सेवा लिएका छन्। उपमहानगरको तथ्याङ्क अनुसार वडा क्लिनिकबाट सेवा लिने मध्ये अधिकांश महिला छन्। गत आर्थिक वर्षको साउनदेखि असारसम्मको अवधिमा वडा क्लिनिकबाट 35,619 महिला सहित 45,689 जनाले उपचार सेवा लिएको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकका संयोजक कृष्ण बहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार 8,166 जनाले स्त्री तथा प्रसुति रोग सम्बन्धी विशेषज्ञ सेवा लिएका छन्। क्लिनिकलमा उपचार सेवा लिने मध्ये 5,437 जना 70 वर्ष उमेर माथिका रहेको उपमहानगरले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङस्थित लमही घोराई सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। पहिरो झर्ने र हटाउने काम चलिरहे पनि सहज यात्रा नहुँदा समस्या भएको हो। 52 बढी स्थानमा पहिरोको उच्च जोखिम रहेको छ।
घोराई निवासी नरबहादुर केसी बिहान 4 बजेदेखि पहिरो झरेकाले बीच बाटोमै छेकिन पुग्नुभयो। लमैबाट घोराई जान निस्किनुभएका उहाँलाई कुलमोर र चिसापानीमा झरेको पहिरोले छेक्यो। उहाँ मात्र होइन, यो सडकखण्ड भएर यात्रा गर्ने यात्रु बर्खा लागेपछि पहिरोको कारण समस्यामा पर्ने गरेका छन्। पहाडी क्षेत्रको 52 बढी स्थान पहिरोको उच्च जोखिममा रहेको छ। गत वर्ष पनि झरेको पहिरोले गर्दा यात्रुहरू समस्यामा परेका थिए। यस वर्ष पनि निरन्तर पानी पर्दा पहिरो झर्ने क्रम रोकिएको छैन। पहिरो हटाउने र बाटो खुलाउने काम भने चलिरहेको छ।
बिहान 4 बजे म लौमीबाट हिँडेको मान्छे हो। म त कुलमोरबाट हिँड्दै म यहाँसम्म आएको छु है। यात्रा त धेरै जोखिम छ, किन भन्नुहुन्छ भने तपाईँको बाटो अवरुद्ध छ, पानी परेको छ, मान्छेहरू अब तपाईँको यहाँबाट काठमाडौँबाट मान्छे उहाँ सल्यान पुग्ला, रोल्पा पुग्ला, बाटो धेरै अवरुद्ध छ, ढौ भएको छ, कठिन छ। अलिकति सरकारले पनि त्यो चिजमा ध्यान दिनु पर्यो कि।
पानी पऱ्यो भने त धेरै गाह्रो हुन्छ, तनाव हुन्छ, पहिरो आउँछ, बाटो जाम हुने अब समस्या छ।
बिहान झरेको पहिरो हटाएर लमै घोराई सडक खण्ड पुनः सुचारू भएको छ।
लमै नगरपालिका वडा नम्बर 6 कुलमोर र घोराई उपमहानगरपालिका 3 चिसापानीमा झरेको पहिरो हटाएपछि अवरुद्ध सडक सुचारू भएको हो। सडक डिभिजन कार्यालयले पहिरो हटाउन मेसिन प्रयोग गर्दै आएको छ। सडक डिभिजन कार्यालय दाङले पहिरो नियन्त्रणका लागि केही स्थानमा बनाएका पक्की पर्खालले समेत पहिरो थेग्न सकिरहेको छैन। हिलो माटो र गेग्रान मिसिएको पहिरो झर्ने गरेको हो।
पानी आयो भने पहिरो आउँछ, अब सब गाडी जाम हुन्छन्, अब यात्रुहरू सब जाम हुन्छन्, कहाँ पुग्ने, अब उनको गन्तव्य हुन्छ, त्यसमा रोकिनुपर्छ।
सवारी साधनको चाप बढ्दै गए पनि त्यसअनुसारको सडक सुरक्षाका उपायहरू अपनाउन नसक्दा हरेक वर्ष यसैगरी पहिरो झर्ने र यात्रुले शास्ति भोग्नुपर्ने बाध्यता छ। पहिरो नियन्त्रणका उपायको खोजी गरेर समाधानको लागि प्रयास पनि थाल्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रोल्पाको बागमाराबाट दाङको घोराईका लागि छुटेको बस दुर्घटनामा मृत्यु भएका र घाइतेको पहिचान खुलेको छ। शहीद मार्ग अन्तर्गत रोल्पाको त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ स्थित रिची गाउँको सडक खण्डमा आज दुर्घटनाग्रस्त भएको बसमा एक महिला सहित 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 19 जना घाइते भएका थिए। प्रहरीका अनुसार ना 5 ख 2612 नम्बरको बस रिची सडकबाट करिब 150 मिटर मुनि खोल्सोमा खसेर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परी घटनास्थलमा मृत्यु भएकामा रोल्पाको माडी गाउँपालिका निवासी 22 वर्षीय प्रकाश बाठा, माडी 4 का 51 वर्षीय गोर्खे डाँगी र उहाँकी 50 वर्षीय श्रीमती हस्ता डाँगी र रोल्पाको परिवर्तन गाउँपालिका 3 का 46 वर्षीय भक्त विक रहनु भएको छ। घाइते अवस्थामा भेटिएका बसका चालक दाङको घोराई उपमहानगरपालिका 12 हापुरका 24 वर्षीय होमराज बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनास्थलबाट मृतकको शव फेला पारिएको र घाइतेहरूलाई उद्धार गरेर अस्पताल पठाइएको छ। नागरिक उड्डयन प्राधिकरणले आन्तरिक तर्फको उडानका लागि नयाँ नियम लागू गर्दा कर्णालीका हिमाली जिल्लामा उडान प्रभावित हुँदै आएका छन्। हिमाली जिल्लाका विभिन्न विमानस्थलको उडान तालिका अनुसार मात्र उडान भर्नुपर्ने नियम लागू भएसँगै दैनिक उडान प्रभावित हुँदै आएका हुन्। हुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बिहान बाक्लो कुहिरो लाग्ने, पानी पर्ने र बादल लाग्ने भएका कारण एक साता यता दैनिक हवाई सेवा अवरुद्ध हुँदै आएको बताउनुभयो। उहाँले प्राधिकरणले हवाई उडानका लागि नयाँ नियम लागू गरेपछि उडान प्रभावित हुने गरेको बताउँदै उडान नहुने चिन्ता थपिएको बताउनुभयो। उहाँले बर्खाको मौसममा बिहान 11-12 बजेसम्म मौसम बिग्रिने र 12 बजेपछि मौसममा सुधार आउने भए पनि नयाँ हवाई उडान नियम अनुसार सिमकोट विमानस्थलका लागि 12:30 बजेपछि मात्र उडान भर्न नपाउने भएकै कारण समस्या देखिएको बताउनुभयो। हवाई सुरक्षाका लागि नयाँ नियम राम्रो भए पनि हिमाली जिल्लाका लागि यो नियम व्यवहारिक नभएको समेत उहाँले बताउनुभयो। गोलभेडाले उचित मूल्य पाएपछि गुल्मीका कृषकहरू उत्साहित भएका छन्। पछिल्लो केही दिन यता गोलभेडाले मूल्य वृद्धि भएको मूल्य पाएको छ, जसले गर्दा कृषकले अहिलेसम्मकै उच्च मूल्यमा बिक्री गर्न पाएका छन्।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा गोलभेडाको बजार मूल्य 180 रुपियाँमा बिक्री भइरहेको छ। भारतबाट गोलभेडा नआएको र नेपालबाट भारततर्फ निर्यात भइरहेकाले अहिले मूल्य दिन प्रतिदिन बढ्दै गइरहेको छ। जिल्लामा हाल 120 रुपियाँदेखि 150 रुपियाँसम्ममा कृषकले घरबाटै बेच्न पाएका छन्। यो मूल्य अहिलेसम्मकै उच्च रहेको कृषकहरूको भनाइ छ। गोलभेडा उत्पादक कृषकहरू उचित मूल्य पाएपछि खुसी भएका छन्।
मेरो अहिले 5000 बोट टमाटर हो भनिपार अब 5000 बोट बन्दाकाउली छ भने उत्पादन भएपछि बेच्नलाई म आफ्नै गाडी छ, म आफैले धेरै तमघास, बुटोल, पाल्पा यिनी तिनवटा बजार बढी मात्रामा मेरो ऊ छ, त्यहाँ मार्केट छ त्यहाँ।
22वटा टनेलमा टमाटर उत्पादन गरेर मेरो बाहिर फिल्डमा नि हुन्छ। दोस्रो पनि क्षेत्रफलमा मेरो पुरै टमाटर अनि भित्री बाली, सिमी, काउली, बन्दा अनि काँक्रो यिनी सबै हुन्छन्। अनि खुर्सानी, अकबरे खुर्सानी यति मैले उत्पादन गरिराखेको छु।
जिल्लामा कमल गेवाली, इमानसिंह कली, विमल अर्याल र दानबहादुर पल्ली गोलभेडा उत्पादन गर्ने ठूला कृषक रहेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लाको 12वटै स्थानीय तहमा गोलभेडा पकेट क्षेत्रको रूपमा परिचित छन्। जिल्लाबाट प्रतिदिन 35 क्विन्टल गोलभेडा निर्यात हुने गरेको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो।
यो पटक विशेष गरी भारतमा पनि यो नेपालको गोलभेडा निर्यात भएको कारणले गर्दा जतिले चाहिँ गोलभेडा खेती गर्नुभएको छ उहाँले उच्च मूल्य पाउनु भएको छ। जस्तै क्षेत्रफल र उत्पादनको हिसाबले हेर्ने हो भने त गत वर्ष गुल्मी भन्दा गुल्मी जिल्लामा यो पटक कम छ, तर चाहिँ मूल्य चाहिँ 120 देखि 150सम्म किसानले बेचिरहेको अवस्थाको कारणले गर्दा यो महिनामा दैनिक 35 क्विन्टल जति गोलभेडा जिल्लाभन्दा बाहिर जान्छ, विशेष गरी बुटवल जान्छ, त्यहाँबाट चाहिँ इन्डियामा जान्छ भनिएको छ।
जिल्लामा 10,044 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदै आएको छ। त्यसमध्ये 109 हेक्टर क्षेत्रफलमा गोलभेडा उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लाबाट साउन महिनाको 22 गतेसम्ममा 1 करोड 20 लाख रुपियाँको गोलभेडा निर्यात भएको छ। जिल्लाबाट वर्षभरमा 5 करोड 11 लाख रुपियाँको निर्यात हुने गरेको तथ्याङ्क रहेको छ। जिल्लामा गत वर्षभन्दा यो वर्ष गोलभेडा उत्पादन क्षेत्रफल तथा उत्पादनमा कमी भएको छ, तर बजारमा माग भने बढी छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको रामपुर नगरपालिकालाई व्यवस्थित सहरको रूपमा निर्माण गरिने भएको छ। सम्भाव्यता अध्ययन अन्तर्गत योजना तर्जुमा गर्न कार्यशाला समेत गरिएको छ। उदयमान सहरलाई व्यवस्थित गर्न सम्भाव्यता अध्ययनको क्रममा सरोकारवालाहरूसँग राय तथा सुझाव सङ्कलन गरिएको हो। कार्यशालामा दीर्घकालीन सोचका साथ व्यवस्थित सहर निर्माणका लागि योजना बनाउनेमा सहभागीले जोड दिएका थिए। गोष्ठीमा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले रामपुर नगरपालिकालाई भविष्यमा कस्तो बनाउने र कसरी व्यवस्थित सहर बनाउने भन्ने जिम्मेवारी अहिले सबैको काँधमा आएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर खाद्य सङ्कटको जोखिम बढेको समयमा चीनको अन्न भण्डार मानिने उत्तरी क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको छ। चीनका उत्तरी क्षेत्रका धेरै प्रदेशमा एकैसाथ आएको बाढीका कारण ठूलो मात्रामा कृषिजन्य क्षति बेहोर्नु परेको हो। चीनको अन्न भण्डार भनिने हेइलोङजियान प्रदेशमा आएको बाढीले जनजीवन प्रभावित पार्नुका साथै ठूलो मात्रामा कृषि उत्पादनमा क्षति पुर्याएको छ। यो प्रदेशका 12वटा नदीले खतराको सूचक पार गरेका छन्। यी नदीलाई नियन्त्रण गर्न प्रदेशमा 26 जलाशय सञ्चालनमा रहे पनि नियन्त्रण गर्न मुस्किल भइरहेको छ। उत्तरी क्षेत्रको सोङ्घुवा, चुनहाङ लगायतका नदीमा बाढी आउँदा धान उत्पादनमा प्रसिद्ध क्षेत्रमा ठूलो क्षति पुगेको हो। यस क्षेत्रका कार्यकारी उपमेयर सहित 14 जनाले बाढी र यो पानीबाट पहिरो ज्यान गुमाइसकेका छन्। हेइलोजिङ प्रदेशको राजधानी हार्बिन लगायतका क्षेत्रमा 90,000 हेक्टर क्षेत्रफलमा फैलिएको खेतीमा बाढी पसेको छ। साङझी सहरमा समेत 42,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलिएको क्षति पुगेको छ। अब आर्थिक समाचार। लगातार तेस्रो दिन पनि शेयर बजार राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 28.40 अङ्कले घटेर 2019.85 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै गुराँस फाइनान्सको शेयर 8% तथा विजय लघुवित्तको शेयर 7%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन सबैभन्दा धेरै स्वरोजगार लघुवित्त र नेपाल रिपब्लिकन मिडियाको शेयर 10%ले बढेको छ। आज 48,60,000 किता शेयर 1 अर्ब 73 करोड 70 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार।
जमैकालाई हराउँदै कोलम्बिया फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। आज अस्ट्रेलियाको मेलबर्न रेक्टेङ्गुलर स्टेडियममा भएको खेलमा कोलम्बियाले जमैकालाई 1-0 गोलले हराएको हो। कोलम्बियाका लागि 51 मिनेटमा क्याटालिन युस्मीले गोल गरिन्। क्वार्टर फाइनलमा कोलम्बियाले इङ्ल्यान्डसँग खेल्नेछ। यस्तै आजै दोस्रो खेलमा अहिले फ्रान्स र मोरक्को खेलिरहेका छन्। यो खेलबाट अन्तिम 8मा पुग्ने सबै टोलीको टुङ्गो लाग्नेछ। आयोजक अस्ट्रेलिया सहित इङ्ल्यान्ड, स्विडेन, नेदरल्यान्ड्स, जापान र स्पेन यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेका छन्। क्वार्टर फाइनलका खेल शुक्रबारदेखि सुरु हुनेछन्। महिला विश्वकप अगस्त 20 तारिकसम्म चल्नेछ। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका धेरै र बाँकी प्रदेशहरूका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गै रातिदेखिको अविरल वर्षाले देशका विभिन्न स्थानमा बाढी, डुबान र पहिरोबाट जनजीवन प्रभावित, उद्धार र पुनर्स्थापनाको काम जारी। प्रकोपका रूपमा फैलिँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम, सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। प्राधिकरणको नयाँ नियमका कारण कर्णालीका हिमाली जिल्लाको उडान तालिका प्रभावित, हिमाली क्षेत्रमा यो नियम व्यवहारिक नभएको यात्रुहरूको भनाई। चीनको अन्न भण्डार भनिने उत्तरी क्षेत्रमा वर्षापछिको बाढीबाट ठूलो क्षति, कम्तीमा 90,000 भन्दा बढी क्षेत्रफलको अन्नबाली सखाप। र जमैकालाई हराउँदै कोलम्बिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, फ्रान्स र मोरक्को बीचको खेल जारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।